नमस्कार साथीहरू, शेयर बजारसँग सम्बन्धित ताजा अपडेटहरू लिएर उपस्थित भएको छु। अन्तिमसम्म सुन्नुहोला। नेपाल इन्सुरेन्स कम्पनी NICL ले हकप्रद शेयर बिक्री गर्ने अनुमति पाएको छ। नेपाल धितोपत्र बोर्डले नेपाल इन्सुरेन्सलाई हाल कायम चुक्ता पुँजीको 10:4 को अनुपातमा अर्थात् 40% हकप्रद शेयर बिक्री गर्न अनुमति दिएको हो। अब यस कम्पनीले आफ्ना शेयरधनीहरूलाई 65,76,93,776 रुपैयाँ बराबरको हकप्रद शेयर ल्याउनेछ। जस अनुसार नेपाल इन्सुरेन्स कम्पनीले 100 रुपैयाँ अङ्कित दरका कुल 65,76,937.76 किता हकप्रद शेयर बिक्री गर्नेछ। हाल कम्पनीको चुक्ता पुँजी 1,89,08,76,300 रुपैयाँ रहेको छ। हकप्रद बिक्रीपछि कम्पनीको चुक्ता पुँजी 2,54,85,72,076 रुपैयाँ पुग्नेछ। नेपाल बीमा प्राधिकरणले निर्जीवन बीमा कम्पनीको न्यूनतम चुक्ता पुँजी 2 अर्ब 50 करोड रुपैयाँ तोकेको छ। हकप्रद बिक्रीपछि नेपाल इन्सुरेन्सको पनि न्यूनतम चुक्ता पुँजी कायम हुनेछ। यस कम्पनीको हकप्रद बिक्री प्रबन्धकमा NIMBS capital रहेको छ। त्यस्तै गरी नेपाल धितोपत्र बोर्डले ग्लोबल IME mutual fund अन्तर्गत सञ्चालन हुने ग्लोबल IME समुन्नत योजना 2 का इकाइ निष्कासन अनुमति दिएको छ। योजना व्यवस्थापक ग्लोबल IME क्यापिटलले धितोपत्र बोर्डबाट यस योजनाको 1 अर्ब 20 करोड रुपैयाँ बराबरको इकाइ निष्कासनको अनुमति पाएको हो। अब क्यापिटलले 10 रुपैयाँ अङ्कित दरका कुल 12 करोड इकाइको सार्वजनिक निष्कासन गर्नेछ। यस योजनाको कोष प्रबन्धकका रूपमा ग्लोबल IME bank रहेको छ भने धितोपत्र बिक्री प्रबन्धकमा ग्लोबल IME capital रहेको छ। त्यस्तै गरी वरुण हाइड्रो पावर कम्पनीले नेपाल धितोपत्र बोर्डबाट हकप्रद शेयर जारी गर्ने अनुमति पाएको छ। धितोपत्र बोर्डले जेठ 6 गते वरुण हाइड्रो पावरलाई हाल कायम चुक्ता पुँजीको 100% अर्थात् 1:1 को अनुपातमा हकप्रद शेयर बिक्री गर्न अनुमति दिएको हो। अब कम्पनीले आफ्ना शेयरधनीहरूलाई 53,58,15,000 रुपैयाँ बराबरको हकप्रद शेयर जारी गर्नेछ। जस अनुसार कम्पनीले 100 रुपैयाँ अङ्कित दरमा कुल 53,58,150 किता शेयर बिक्री गर्नेछ। हकप्रद शेयर बिक्रीपछि कम्पनीको चुक्ता पुँजी 1 अर्ब 7 करोड 16 लाख 30 हजार रुपैयाँ पुग्नेछ। कम्पनीको हकप्रद शेयर बिक्री प्रबन्धकमा RBB merchant banking रहेको छ। त्यस्तै गरी MBL equity फन्डको 10 रुपैयाँ अङ्कित दरका 12,16,25,330 इकाइ नेपाल स्टक एक्सचेन्ज नेप्सेमा सूचीकरण भएको छ। माछापुच्छ्रे क्यापिटल लिमिटेडको सामूहिक लगानी कोष योजना अन्तर्गतको MBL equity fund नेप्सेमा सूचीकृत भएको हो। नेप्सेले यसलाई MBLEF symbol प्रदान गरेको छ। यसको कारोबार बिहिबारबाट सुरु हुनेछ।